र आज चाहिँ म तपाईहरुसँग एउटा यस्तो राम्रो रेसिपी सेयर गर्दैछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले यहाँ लिएको छु गरम मसाला, बास्ना आउने मसाला, ठुलो इलायची, दालचिनी, ल्वाङ, यहाँ काश्मीरी रेड चिल्ली पाउडर र नर्मल काश्मीरी रेड चिल्ली र नर्मल खुर्सानी, अनि जावित्री, जिरा, धनियाँ। यो सबैलाई भुटेर चाहिँ म ग्राइन्डर गर्छु। ल, प्यान मैले बसालिसकेँ। अब चाहिँ हामी यो मसला सबै हल्का भुट्ने, धेरै भुट्नु पर्दैन। बेसार अनुसारको नुन, मरिचको धुलो। अब ग्राइन्डर गरिदिने यसलाई। अब चाहिँ यो मसला सबैलाई ग्राइन्डर गरिदिने। ल, हाम्रो मसला मैले पिसिसकेँ, यसमा राखिदिने। यहाँ एउटा कुकरमा हालिदिने। यहाँ मैले बफ लिएको छु, तपाईँहरूले मटन चिकन लिन सक्नुहुनेछ है, मैले चाहिँ बफ लिएको छु। त्यहाँबाट 1 घन्टा अगाडि भिजाएको चनाको दाल, एउटा जति प्याज, त्यहाँबाट 1 चम्चा अदुवा, 1 चम्चा लसुन, अघि बनाएको यो मसाला हालेर मिक्स गरिदिने। अब यसमा पानी हालिदिने। पानी चाहिँ त्यति नै हाल्नु होला है, धेरै नहाल्नु होला, ठ्याक्क यो छोपिने गरेर। अब यसलाई चाहिँ मजाले सिटी लगाइदिने, 10-15 सिटी। अब आगो निभाइदिउँ, यतिको भयो। अब चाहिँ नि हामी यसलाई घोट्छौँ। यसले ल, हाम्रो मासुहरू सबै घोटिसक्यो। अब यसलाई सेलाउने। त्यसपछि अरू अरू सामानहरू पनि मिसाउनु पर्छ यसमा। ल, हाम्रो यो मिक्सर रेडी भइसक्यो है। अब यसमा के के मिसाउने भन्ने कुरा देखाउँछु यहाँहरूलाई। यहाँ लिएको छु मैले प्याज एउटा सिँगै, त्यहाँबाट धनियाँ, त्यहाँबाट यहाँ मैले लिएको छु बेल पेपर, छ भने हाल्नुहोस्, छैन भने नहाल्नुहोस्, कलरको लागि हो, हरियो खुर्सानी। अब यति हालेर एक चम्चा आमचुर पाउडर। अब यसलाई मिक्स गरिदिने। अब चाहिँ मिक्स गरिदिने सबै। अन्डाले चाहिँ अलिकति बाइन्डिङ हुन्छ कि, त्यही भएर अन्डा नि फुट्न गाह्रो छ यार। ल, अब चाहिँ मजाले मिक्स गरिदिने। अब यसको चाहिँ सेप दिने हामीले, कुन सेपमा खाने हो त्यही सेप दिने, यसरी बनाउने। म चाहिँ सबै बनाउँछु, तपाईँहरूले गोलो बनाइनी हुन्छ, चेप्टो बनाइनी हुन्छ। तोरीको है चाहिँ बिस्तारै हालिदिने। अलिकति माथि सारिदिने, त्यसमा हुँदैन कि क्या हो।
ठुलो प्यान राख्नै पर्ने हुन्छ मलाई। बास्ना त यस्तो टेस्टी आएछ। अब म तावा राखिदिन्छु, तावामा बनाउँछु। त्यो भाँडा चाहिँ अलिक मलाई रिक्स लाग्यो कि। तपाईँहरूले चाहिँ होइन, अब यो चाहिँ घरमा पार्टी अर्गनाइज गर्दै हुनुहुन्छ भने स्टार्टर्सको रूपमा पनि दिन सक्नुहुनेछ। एकदमै यम्मी, एकदमै टेस्टी, खानालाई पनि मिठो अनि एन्टिक चिज। र कबाब हाम्रो रेडी भइसक्यो। म तपाईँहरूलाई खाएर पनि देखाउँछु। पहिला सुरुमा एउटा फोटो खिचौँ, खाएर पनि देखाउँछु है त। हेर्नुहोस् त कति राम्रो देखाएको छ। So dip in green chutney and एकदमै मिठो।